दर्शकवृन्द, तपाईँहरूमाझ अचम्मको कुरा देखाउँदैछु, हेर्नुहोस् यता। यी हामी कस्तो मान्छे हो भनेपछि यहाँ हेर्नुहोस्, फेसबुक बन्द होस् कि चाहे युट्युब बन्द होस् कि, तर हामी हाम्रो काम छोड्दैनौँ। यहाँ हेर्नुहोस्, आज यति धेरैजना चाहिँ फ्री श्रमदानमा आउनुभएको छ। घर अब लगभग आज त निकै माथि कम्प्लिट हुन्छ होला, सायद अबको 2-4 दिनमा घर माथि टिन लाग्छ। र सहयोगी दाताहरू केही मात्रामा जोडिनु भएको छ। अस्ति पनि मैले नाम वाचन गरेको थिएँ र सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र भर्खरै मात्रै फेरि पनि सहयोग रकम प्राप्त भएको छ यो घरको लागि अनि उदयपुरमा बन्दै गरेको कविता तामाङ बहिनीको लागि, त्यहाँ पनि घर बन्दैछ, त्यो पनि म तपाईँहरूमा जानकारी गराउँछु। र सरस्वती म तुरुन्तै म उहाँले पठाउनु भएको म्यासेज तपाईँहरूमा राखिहाल्न चाहन्छु है। उहाँले लेख्नु भएको छ, आज मिति 2082 साल भद्र 21 गते बिन्दु गुरुङको नामबाट विश्व राईको खातामा आएको पैसा रु 23,000 मात्र पठाउनेहरूको विवरण हङकङ निवासी पूर्व पश्चिम नेपालको दिदी बहिनीहरू इन्द्र राई अनि बहिनीको छोरा पबीमा छोरा पबीमा जलेको, ए त्यो उसमा जलेको नि, के अरे शरीर जलेको, आगोले पोलेको। ओके, उहाँको लागि पनि पठाउनु भएको रहेछ छोरा जलेको, त्यो उयो यसमा जलेको क्या, के अरे खोलेमा। र भिडियो युट्युबमा देखेर पठाएको पैसा हो। साथै काठमाडौँ निवासी आमा लक्षिन सुना गुरुङको तर्फबाट पनि भन्नुभएको छ, 23,000 पठाउनु भएको छ होइन। अनि यहाँको लागि कति हजार पो भन्नुभएको थियो? यहाँको लागि 9,000 र कविताको लागि 9,000। छैन। अनि त्यसपछि बाँकी रकम चाहिँ त्यता हो, 5,000 होला सायद होइन। ओके, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यो राख्नु होला, आज चाहिँ यहाँ काम हुँदैछ। हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, ढुङ्गा हाम्रो दिदीबहिनी पनि आउनुभएको छ र हाम्रो सबैजना श्रमदाताहरू चाहिँ आउनुभएको छ। हाम्रो यहाँ सिस्टर हुनुहुन्छ, उहाँसँग काम गर्दै गर्दा पनि नमस्कार हजुरलाई।
नमस्ते।
के नाम पो हजुरको?
हजुर, मेरो नाम निलम राई।
निलम राई।
हजुर।
ढुङ्गा ठुलो लोड हुँदैछ, फेरि गाडी गुल्टेर आएर किच्ला नि फेरि।
होइन, यस्तो कामबाट त जोखिमपूर्णै हुन्छ, तर पनि हामीलाई अलिकति तरिका चाहिँ आइसक्यो के।
आइसक्यो।
हजुर।
ओहो, पानी पर्न लाग्यो तैपनि हाम्रो काम सुरुरुरु भइरहेको छ, ढुङ्गा बोक्नेले ढुङ्गा बोकिरहेको छ। ओके, यहाँ यता आउनु होला, यहाँनिर म तपाईँहरूमाझ काम देखाउन चाहन्छु है। यसरी चाहिँ भइरहेको छ, किनभने चाहे फेसबुक बन्द होस् चाहे युट्युब बन्द होस्, जसरी होस् हामी हाम्रो काम रोक्दैनौँ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ है। र नमस्कार हजुरलाई, के नाम पो हजुरको?
नमस्कार, मेरो नाम रिता राई हो।
रिता राई।
हजुर, म चुलाचुली 3 नम्बरबाट।
कहाँदेखि आउनुभयो? चुलाचुली 3बाट है।
हजुर।
ल धन्यवाद छ हजुरहरूलाई है, आउनुभयो। ए हौ, काम गर्नेहरूलाई पो यहाँ अप्ठ्यारो। धन्यवाद हजुरलाई, धन्यवाद। ओके, अब यहाँ बाहिर पनि सोलिङको काम हाम्रो सुरु भइसकेको छ। हाम्रो सुशीला दिदीको घरमा चाहिँ यो यतापट्टि सोलिङ सुरु गर्नु आँटेको होला नि यहाँ। अनि हेर्नुहोस्, अब यताभित्र त सोलिङ भइसक्यो। अब अझै यहाँदेखि माथि यहाँनिर यो डोरी टाँगिएको छ, सुता, यसलाई सुता भन्छ होइन त। सुता टाँगेर यहाँनिर अब फेरि ब्लक जोड्ने काम भइसकेको छ। यो ब्लक भनेको चाहिँ यो वाल छ नि, यो माथिको यो यहाँसम्म हो के, यहाँदेखि माथि जाँदैन। त्यसपछि काठ अब त लगभग लगभग यता उतापट्टि त पुऱ्याउनै आँटिसकेछ है। त्यहाँ त अब एक सलले पुग्छ कि क्या हो उतापट्टि? हजुर पुग्छ नि, एक सलले पुगिहाल्यो नि उता त।
पुग्छ। तर यो होचो हुँदैन, घर चाहिँ होचो जस्तो लाग्छ मलाई पछि क्या यो।
त्यो पिलरै त्यत्रो बनाएको छ नि।
अनि फेन हाल्दाखेरि चाहिँ होइन, यो तपाईँको निकै तल आउँछ क्या फेनहरू चाहिँ। अब यो यसको लागि चाहिँ के गर्नुहुन्छ?
त्यसो यसो गरौँ न त, त्यो अलिकति जोडिदिनु, पछि त्यो माथि काटसाट गर्छ, त्यो पुरो सिलिङ अलि माथि बनाउँछन् नि होइन, हुँदैन त्यसो गर्दा?
त्यो गर्दा हुन्छ।
अन्त किनभने योभन्दा माथि बनायो भने त फेरि
तर यो अझै रड यो छोटो भयो नि त, यो हेर्नु यो रड एउटा छोटो ठ्याक्कै यतिको लामो भए त हुन्थ्यो, यो त्यतिको लामो भए त रड छोटो भयो यो।
हुन्थ्यो। अन्त रड पनि छोटो छ, ठिकै छ। अब जति उहाँहरूले इस्टिमेट गर्नुभएको थियो पहिला त्यो अनुसारले बनाइराखौँ न त होइन, फेरि बिग्रिन पनि सक्छ।
त्यही।
अब यतापट्टि त लगभग लगभग कम्प्लिट नै भयो है। र तपाईँहरूमाझ म के जानकारी गराउँछु भने यी हेर्नुहोस्, काम यसरी धम्माधम भइरहेछ। ढुङ्गा बोक्ने ढुङ्गा बोकिरहेछन्, ब्लक ओसार्ने ब्लक ओसारिरहेछन्। ओहो, उता अझै पनि त्यहाँ श्रमदानको उयो दिँदै होला।
नामहरू पनि टिपिराख्नु भएको छ। र एउटा इम्पोर्टेन्ट कुरा म तपाईँहरूमा के जानकारी गराउँछु भने अहिले नेपालमा मलाई वाट्सएपमा धेरैजनाले कल गर्नुहुन्छ, मेसेन्जरमा कल गर्नुहुन्छ। वाट्सएप र मेसेन्जरमा कल नगर्नु होला भन्न चाहन्छु, किनभने नेपालमा चल्न छोडिसक्यो कम्प्लिट। बस भाइबर चलिरहेको छ, यही भिडियोको स्क्रिनमा भएको नम्बर छ, त्यहाँ भाइबर पनि छ। भाइबरमा हामीलाई मेसेज गर्नुहोला, कल गर्नुहोला, कुराकानी गर्नुहोला भन्न चाहन्छु है। र भिडियो हामीले कसरी अपलोड गर्छौँ त भन्ने कुरा पनि म जानकारी गराउँछु। त्यो चाहिँ अब अलिकति खुलाउनु भन्दा पनि होइन, यो चाहिँ एउटा चोर बाटो पनि हो, त्यो पनि त्यही भएर पनि म तपाईँहरूमा जानकारी गराउँछु। किनभने आजभन्दा पहिला पनि फेसबुक त नेपालमा मोनिटाइजेसन इलिजिबल थिएन, तैपनि हामी चाहिँ भिडियोहरू चाहिँ लगाइरहेको थियौँ नि त होइन। कारण के भने हामी विदेशकै सर्भरहरू युज गर्थ्यौँ होइन, हामी अझ पनि त्यही काम गर्छौँ। अब यो धेरै कुरा डिटेलमा नजाउँ, हामी जस्ट एनी how कसरी हुन्छ भिडियो चाहिँ अपलोड गर्छौँ। तपाईँहरूसँग कुरा गर्नको लागि चाहिँ जस्ट वाट्सएपमा हाम्रो कुराकानी हुन्थ्यो, मेसेन्जरमा कुराकानी हुन्थ्यो, तर त्यो चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दा अब चल्नै छोड्यो त होइन। फोन चाहिँ आउँछ, रिसिभ गऱ्यो भने कनेक्सन मात्रै देखाउँछ, चल्दै चल्दैन। बस हामीसँग भाइबरमा कुराकानी गर्नु होला भन्न चाहन्छु है। र अहिले चाहिँ हामी यहाँ काम सुरु भइसकेको छ यहाँनिर, अब सायद 2-4 दिनमा यो सकिन्छ। यहाँ त सोलिङ लाउनै सुरु गरिहाल्नु भएछ हाम्रो दाजुले। ओहो दाजु नमस्ते, के नाम?
नमस्ते हजुर, मेरो दिनेश राई हो।
दिनेश राई। भनेपछि यहाँ सोलिङ सुरु हान्यो अब।
हजुर, हानी सुरु गरियो है।
अनि हो नि त, अब घर त हेर्दा हेर्दा यो त नि बबाल हुने भयो त,
बनाउनु हजुर, बनिन्छ, अब बनिहाल्छ, बिस्तारै बनिहाल्छ।
बनिहाल्छ नि होइन।
हो, हामी नै हो बनाउने।
हो हो हो। र मैले सुरुमै भनेको थिएँ यो घर बनाउनको लागि हामीसँग त्यत्रो ठुलो रकम छैन, त्यति धेरै सहयोग पनि जुटेको छैन भनेको थिएँ। तर यसरी श्रमदानमा आइसकेपछि हामीलाई यति सजिलो भयो कि टिन पनि उपलब्ध भयो, काठ पनि उपलब्ध भयो, अनि के अरे काम लगाउनुको लागि चाहिँ जुन मिस्त्री खर्च हुन्छ तिनीहरू पनि चाहिन्थ्यो, त्योहरू पनि सबै उहाँहरू आइसकेपछि त हामीलाई धेरै नै सजिलो भयो होइन। हाम्रो यहाँ सुशीला दिदी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते।
यहाँ त उहाँहरूले काम त आउँदै भट्टाभट गरिराख्नु भएको छ, तपाईँलाई सोद्धा पनि सोध्नुहुन्न।
बिहानै सोधिसकेको मैले, आज मान्छे नआएर पो अलिक विरक्त चल्दै थियो, अहिले त खुसी छु म।
ए हो, अब यो घर बनिसक्यो भने चाहिँ यति धेरै श्रमदानमा काम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के खुवाउने हो?
हजुर। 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 अब त्यतिखेर हुन्छ होला, खुवाउँछु खुवाउनु चाहिँ।
तपाईँ त घाँस बाख्रा पाल्दाखेरि घाँस काट्दाखेरि हात भाँचेको हो नि त होइन।
हजुर।
बाख्रा कतिवटा छ, खसी कतिवटा छ, श्रमदानहरूले एउटा खसी खाने कुरा गरिरहेछन्।
खानुहुन्छ भने दिने हो।
खसी पाल्नु भएको छ कि छैन?
खसी छैन, एउटा त पाठी छ।
आमा पाठी त नखाने अरे।
पाठी पनि त्यो बाख्रै त हो नि, बाख्रै नि खसी नै हो त्यो।
कहाँ पाठीलाई खसी भन्न मिल्छ हौ?
हुन्छ अनि खसी नै।
खसी भनेको अर्को ब गर्छ नि हो त्यो। अब पाठी भनेको म्या गर्छ।
ल खसी नै काटिदिन्छु, खसी नै।
के कसो अरे?
चिरेर चाहिँ त्यसको निकालेकोलाई चाहिँ खसी भन्छ क्या।
ए
अझै अझै
ए म त चिरेर चाहिँ के निकाल्दो रहेछ नि। ओके, पानी पर्न सुरु भयो, केही छैन। र हाम्रो एकजना यहाँनिर चाहिँ हाम्रो कुमार राई दाइ चाहिँ आइपुग्नु भएको छैन, उता निकै ठुलो पानी परेछ। ओहो पारिपट्टि त पानी ठुलो आएछ, ऊ हेरौँ त, त्यो पानी त यता आउनु थाल्यो अब। ला हो, काम गर्दै गर्दाखेरि पानी दर्के आयो, अब के गरौँ यस्तो। आयो पानी, आयो पानी, आयो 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 पानी आयो। ल हो, आहा, के गरौँ हौ? लो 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 लो, हट, ल कता जाउँ कता जाउँ, आयो पानी, आयो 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 आयो, भाग्यो भाग्यो, आयो, आमामामामा, आयो आयो आयो, ल आऊ है, भित्र आऊ है, यहाँ आऊ है, आऊ यता आऊ है, यता आऊ। हौ पानीले त बर्बाद पार्यो त हौ, यहाँ नि चुइन्छ क्या फेरि। हट, आयो आयो आइहाल्यो नि, खत्तम बनायो नि यार। ल हो, बर्बाद भयो त यार। आमामामामामामा, हौ सिमेन्टहरू कसो छोपौँ है त्यहाँ, के कसो भयो? पानी कडा आयो, तर यो धेरै बेर आउँदैन। छोपेको? ए ल भइगयो भइगयो, तर यो धेरै बेर आउँदैन। ला
गरेर हाम्रो कुमार दाइ चाहिँ आज कहाँ जानुभएको छ?
विशेष गरेर आयो, विशेष गरेर है। यहाँ अब के गर्ने हो, यो पानीले त बर्बाद पार्यो त यार।
होइन, एकैछिन मात्रै हो यो।
तर ठुलो आउँदैन क्या, झरी होइन नि त यो।
भदौ र भेल हो कि?
दर्केर आउँछ। ओहो सानो कान्छा नि आएको रहेछ, के नाम हो कान्छा?
जुलियन। जुलियन।
गुलियन, जुलियन, ए जुलियन राई।
जुलियन।
कुन राई?
मान्तावा।
बान्तावा। ए ल, हौ यो यसो गरौँ न हौ। कहाँ हो घर चाहिँ?
चपेटी।
ए कति वर्ष पुग्नुभयो?
13।
13 वर्ष।
अँ।
ल अनि यहाँ चाहिँ कोसँग आउनुभएको?
एक्लै।
एक्लै काम गर्नु आएको?
अँ।
आम्मा, श्रमदानको लागि आज शनिबार।
श्रमदानको लागि।
अँ।
कसले भन्यो यस्तोमा चाहिँ यसरी काम गर्नुपर्छ, सघाउनुपर्छ भनेर चाहिँ कसले सिकायो?
पापा र मम्मी।
ए हो, पापाको नाम चाहिँ के हो?
कमिक राई।
ए मम्मीको चाहिँ सुमित्रा।
सुमित्रा राई। अँ।
ए कतिमा पढ्दै हुनुहुन्छ?
म 7।
7मा।
अँ।
ल गुड हो, एकदम पोजिटिभ भएको है यो चाहिँ होइन। बाबुआमाले यो कुराहरू पनि सिकाउनुपर्छ क्या होइन। स्कुलमा जति कुराहरू सिक्छन् नि यहाँ धेरै कुरा सिक्छ क्या
तर यहाँ फेरि अर्कै कानुन लाग्ला नि त फेरि बाल श्रम गरायो भनेर।
होइन। उहाँ स्वेच्छाले आज एक दिन मात्रै आउनुभएको हो नि त होइन, सधैँ त कहाँ आउँछ त।
तर बच्चाहरूलाई चाहिँ यसरी चाहिँ सिकाउनु पर्छ।
अँ सिकाउनु चाहिँ पर्छ क्या।
घरका सानपानले यसैमा जोड दिन्छ नि त।
हो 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 हो
स्कुले विद्यार्थीहरूलाई पनि सिकाउनु पर्छ, श्रम माटोसँग उयो गर्नुपर्छ भनेर।
हो हो। यहाँ हेर्नुहोस् पानी परिरहेको छ, हाम्रो दाइ भिजी भिजी पनि यहाँ हेर्नुहोस्। आमामामा दाजु पानी पऱ्यो, भिजेर काम गर्नुभएको
विशेष गरी त भएन,
होइन? भिजेर नगर्नु। ऊ हेर्नु न, ऊ बिरामी भइन्छ होला हौ दाजु,
बिरामी भइन्छ, बिरामी भइन्छ, ए बिरामी भइन्छ। ल आउनुहोस् है, आउनुहोस्, बसौँ बसौँ।
बिरामी हुन्छ हौ। ऊ हेर्नु न, ऊ भिजी भिजी पनि त्यहाँ काम गरेको गरेकै हुनुहुन्छ। ऊ दाजु पानीले भिज्छ, आउनु, शीतल हुन्छ होइन हौ, त्यसो नगर्नु, बिरामी हुन्छ हौ दाजु। हेरौँ त, ऊ सबैजना पानीमा भित्र छिरे, उहाँ चाहिँ बाहिर निस्किनु भएको छ, काम गरिराख्नु भएको छ। अनि ओहो बर्बाद भइगयो नि यो त, पानी त नि एकै तालमा दरेर छड्के पो आयो त हौ यहाँ त है। अहत्तरिकै भिज्यो दाजु, एकछिन बस्नु बस्नु दाजु, दाजु बस्नु बस्नु। हजुर गर्मी भएको छ? ए हो हौ। हेर्नुहोस् श्रमदानमा आउनुभएको एकजना दाई, पानी परे पनि उहाँले काम छोड्नु भएको छैन। तर दाजु बिरामी हुन्छ होला है। हट के गरौँ त हौ। यहाँ हेर्नुहोस् पानीको धारा झरिरहेको छ, तैपनि हाम्रो श्रमदानमा आउनुहुने सानो भाइ अनि यता दाजुहरू खटिराख्नु भएको छ। यस्तो पानी परिरहँदा पनि अब ढुङ्गा पनि ल्याइराख्नु भएको छ। अनि काम भन्ने कुरो हामी रोक्दैनौँ र उहाँहरूलाई मैले भनेको अब भरे बिरामी हुन्छ आउनु भनेको होइन, हुन्छ सधैँभरि गरिरहेको हो बर्खाको पानी भन्नुभयो र काम चाहिँ गरिराख्नु भएको छ। र हामीले भनिरहेको छौँ कि फेसबुक बन्द होस् कि चाहे युट्युब बन्द होस्, सामाजिक सञ्जाल सबै बन्द होस्, तर हामी सामाजिक काम गर्न कहिले पनि छोड्दैनौँ भनेर चाहिँ मैले तपाईँहरूमा जानकारी गराएको थिएँ। र भाइबरमा चाहिँ जुन भिडियोको स्क्रिनमा भाइबरको नम्बर छ त्यहाँ सम्पर्क गरिदिनु होला। र आर्थिकको विषयमा चाहिँ अब जुटाउनु नै पर्ने अवस्था आउँछ होइन। श्रमदानदेखि लिएर सबै कुरो त हामी जनशक्ति भन्ने कुरो चाहिँ अब हामी यहाँ जुटिरहेको कुरा छ भने आर्थिकको विषयमा चाहिँ अब हजुरहरूसँग चाहिँ मैले यसरी यो भिडियो पस्किरहेको छु र सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र यसरी पीडित मान्छे एउटा गरिबको घरमा चाहिँ एउटा नयाँ जिन्दगी दिँदै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसरी दिनुभएको छ जुन सहयोग रकम। पानी रोकिएको छैन अहिले पनि होइन, पानी परिरहेको छ, उहाँहरूले काम गरिराख्नु भएको छ। पानी हल्का रूपमा चाहिँ अहिले अलिअलि रोकियो, केही फरक परेन। ओ सानो भाइले गाडामा के लिएर आयो ढुङ्गा? ए एकछिन एकछिन एकछिन, यो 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 यसले त बर्बाद पार्छ नि त यस्तो। र उहाँहरूले चाहिँ हेर्नुहोस् अहिले र अहिले आएर खट बनाएर होइन, अब यहाँ सोलिङ उतापट्टि सोलिङ त सके, अब यहाँ यति अलिकति सक्छ बस। यस्तो यस्तो हुँदो रहेछ क्या जनशक्ति पनि कस्तो रहेछ भने उहाँहरू आउनुहुन्छ एक घन्टामा लगभग 3-4 जनाले दिनभरिमा गर्ने काम एक घन्टामा सकिन्छ क्या। ए कान्छा उयो हुन्छ है, ल माछा मारिन्छ है कान्छा, बिस्तारो ल। र हेर्नुहोस् लु आऊ अरे आऊ अरे, पानी रहेछ लु, पानी रह्यो पानी रह्यो, एकछिन चाहिँ भागाभाग भयो, केही छैन।
भित्रको टोलीहरू आऊ है, लु
पानी फेरि एकैतालमा दरर दर्केर आयो नि त होइन। यी हेर्नुहोस् अब ब्लकहरू माथिदेखि ल्याउँदै ओसार्दै यहाँ हाल्दै लगभग लगभग सकिन्छ होला आज त। वाल त लगभग लगभग कम्प्लिट पो गर्छन् कि क्या हो है। यस्तो मेरो विचारमा त्यहाँ पर यो दुईवटा चाहिँ कम्प्लिटै गर्ने रहेछन् होइन। उतापट्टिको रहन्छ होला सायद। हो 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 ओहो हो। र उहाँहरूले यसरी श्रमदान भन्ने कुरो यो घरमा मात्रै गरेको भन्नुहुन्छ होला। म तपाईँहरूमा छोटो जानकारी गराइहाल्छु कि उहाँहरूले श्रमदान यहाँ मात्रै होइन, एउटा ऐना पोखरी भन्ने चाहिँ एउटा टुरिस्ट प्लेस छ चुलाचुलीको होइन।
त्यहाँनिर उहाँहरूले नै श्रमदान गरेर जसरी धरानमा पार्क हर्क साम्पाङले चाहिँ श्रम संस्कृति पार्क निर्माण गर्नुभएको थियो, त्यसरी नै यहाँ ऐना पोखरीमा पनि उहाँहरूले पार्क निर्माण गरिराख्नु भएको छ श्रमदानबाटै। र अर्को कुरो, जहाँ स्कुलदेखि लिएर मठ मन्दिरदेखि लिएर होइन कुनै यस्तै असहाय पीडितको घर बनाउनु पर्यो भने उहाँहरू नै हो पुग्ने, सबैभन्दा अगाडि पुगेर तुरुन्तै भटाभट काम सुरु गरिहाल्नुहुन्छ। म एकदमै खुसी लाग्यो यो गाउँ देखेर चाहिँ। र बास हामीले के चाहियो भने अलिकति आर्थिक कलेक्सन मात्रै चाहियो, बाँकी काम उहाँहरूलाई छोडिदिनुहोस्, गडाङगुडुङ आएर गर्नुहुन्छ क्या। यति खुसी लाग्यो क्या मलाई यो ठाउँमा होइन। अनि उहाँहरू हो नेतृत्व गर्ने मान्छे चाहियो। र अर्को कुरो तपाईँहरू अघि पनि भनिहालेँ, उहाँहरूले श्रमदान यहाँ मात्रै होइन, योभन्दा एक अलिकति उता गरेर फेरि यहाँ आउनुभयो। अब यहाँ आज रातिसम्म हुन्छ, अनि भोलि फेरि त्यहीँ जानुहुन्छ, त्यहाँ गरेर फेरि यहाँ मानौ उहाँहरूले यहाँ एक घन्टा खट्नुभयो भने दिनभरिमा तिनजना चारजना मिस्त्री र हेल्पर खटिने काम चाहिँ उहाँहरूले एक घन्टामा सकेर हिँड्नुहुन्छ क्या। एकदमै खुसी लाग्यो। यो पनि म तपाईँहरूमा जानकारी गराएँ। र म पटक पटक भनिरहेको छु, हाम्रो भिडियोको स्क्रिनमा जुन नम्बर छ त्यहाँ चाहिँ वाट्सएप चल्दैन, भाइबर चल्छ, हामीलाई त्यसमा कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु है। र उहाँहरू पानी रह्यो, निस्किनु भयो, भट्टाभट निस्किनु भयो है। ल हजुर हजुर आउनुभयो, लो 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 लो, अब चाहिँ काम सुरु होइन दाजु। तपाईँलाई नि पानीले त लुथ्रुकै पार्यो नि दाजु।
ठिकै छ, शीतल हुन्छ, हो नि।
ठिकै छ, शीतल हुन्छ हौ। ल हेर्नुहोस्, इलामको चुलाचुलीमा भइरहेको श्रमदान, जहाँ चाहिँ उहाँहरूले मेयर हर्क साम्पाङ धरानको जो सबैले चिन्नुहुन्छ होला, उहाँकै टिम भन्दा पनि हुन्छ उहाँहरू होइन। र उहाँहरू आइराख्नु भएको छ र मेयर हर्क साम्पाङले गर्नुभएको श्रमदानलाई एकदमै मान्छेको मन छुन्छ क्या त्यो कुराले। र सायद त्यहीँबाट चाहिँ धेरै कुराहरू विकास भएको र समाज परिवर्तन भएको देखिसकेपछि त्यही कुराले चाहिँ उहाँहरूलाई एकदम मनमा छुयो र उहाँहरूले पनि यो अभियान सुरु गर्नुभयो। र मेयर हर्क साम्पाङकै जुन टोली भनेर पनि उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ होइन। लु त्यहाँनिर त खतरा बनाएछ त हौ, अनि उयो सार्ने त ल हो, त्यो ब्लक सार्ने कसले त्यस्तो बनायो हौ? सलल सार्ने। आमामा दिमाग भनेको त यस्तो हो नि त है, नेपालीले चान्स पायो भने गर्छ नि।
म यहाँ गर्ने नगर्ने यसो
हातैले दिनुभएको हट। हौ पानी त फेरि आयो क्या हौ, हौ पानी रहे जस्तो थियो फेरि आयो हौ।
काम होला जस्तो छैन।
यो पानीले त गर्नु गर्यो बलराम, खै के भने जस्तो भयो त हौ।
यसो गर्नु नि, छाता ओढेर लाउनु है साथीभाइ।
छाता ओढेर अरे हौ, छाता ओढेर पनि काम गर्ने भनिरहेछन् हौ यहाँनिर। हौ बिस्तारै है, यो त यत्रो ठुलो लोड राखेर नि पानी फेरि आयो हौ, फेरि आयो पानी, पानी फेरि आयो, के गर्नु अब?
पानीसँग डराइँदैन, पानीसँग डराइँदैन, डराइँदैन, एकदम राम्रो।
पानीसँग डराइँदैन किन? राम्रो हो र
काम गर्नु एकदम शीतल, सबभन्दा राम्रो एकदम।
शीतल है। पानी पर्दा अनि भरे बिरामी भयो भने त खतम हुन्छ होला नि त हो।
होइन, बिमारी हुँदैन। खानु पर्यो नि कोदोको झोल, कोदोको झोल हान्नु पर्यो नि, त्यसले तातो बनाउँछ नि त।
अनि के हुन्छ त्यसले? कोदोको झोलले त्यो चाहिँ कस्तो हुन्छ?
अनि त्यो मिठो हुन्छ पानी सरी होइन, त्यसलाई भन्छ साङ्लो पानी।
गुलियो हुन्छ अनि साङ्लो पानी।
हो त्यो हो,
ए लु कुरो त त्यस्तो पो रहेछ त हौ।
हो त्यो भयो त। अनि
हैट, अब पानी पर्यो, भर्खर उहाँहरू काम सुरु गर्न आँटेको थिए, फेरि पानी पर्यो, अब तनाव भयो हामीलाई फेरि यहाँ काम गर्न। पानी परिपरिरहेको छ, काम सुरु भइरहेको छ, बिचरा उहाँहरूले दिनभरि खाजा पनि खानुभएको छैन। अब के गरौँ हो, यो पानी परेको मौकामा खाजा खानु लानुपर्छ होला है। हौ अब खास भन्नुपर्दा खाजा खानको लागि त होटलले फ्रीमा दिँदैन, किन्नै पर्यो होइन, त्यो पनि गाह्रो छ नि त हामीलाई। र यो हेर्नु अब भर्खर काम सुरु भएको थियो, अब फेरि भित्र लुक्ने बेला भयो। आमामामा कान्छ त्यो दिमाग कसले लगाएको हो त्यस्तो? तिमीले लगाएको? है तिमी कडा मान्छे यार, बोक्नु परेन, माथिदेखि सलल बगाइदियो भइगयो है। आमामामा यो हो नि त तरिका भनेको त।